नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज 5 जनामा कोरोना भाइरसको संक्रमण, 67 जना संक्रमण मुक्त। राप्ती कबाड व्यवसाय समिति दाङद्वारा घुमन्ते व्यवसायीहरूलाई पोसाक वितरण। लमही जेसिसको 22औं पद हस्तान्तरण तथा सम्मान कार्यक्रम लमहीमा सम्पन्न। र यस वर्षको एसईई वैशाखमा गराउने राष्ट्रिय परीक्षा बोर्डको तयारी। एमाले अध्यक्ष ओली दम्पतिलाई कोरोना भाइरसको संक्रमण पुष्टि।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टाको अवधिमा 4 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,655 पुगेको छ। यस्तै आज 1416 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल देशभर 77,040 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 13,377 PCR तथा 4,060 एन्टिजेन परीक्षण भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उहाँकी श्रीमती राधिका शाक्यलाई पनि संक्रमण पुष्टि भएको छ। एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएपछि ओली दम्पतिले PCR परीक्षण गर्नुभएको थियो। PCR गर्दा पोजिटिभ देखिएपछि उहाँहरू अहिले आफ्नै निवासमा आइसोलेसनमा बस्नुभएको ओलीको निजी सचिवालयले जनाएको छ। सचिवालयका अनुसार संक्रमण पुष्टि भएपछि पूर्व निर्धारित कार्यक्रम स्थगित गरिएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई कोरोना संक्रमण पुष्टि भएको छ। 2 दिनअघि गरिएको PCR परीक्षणमा उहाँलाई कोरोना पुष्टि भएको प्रचण्डको सचिवालयले जनाएको छ। उहाँको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्य अवस्थामा सुधार भइरहेको पनि सचिवालयले जनाएको छ। केही दिन अघि प्रचण्डलाई पनि कोरोना पुष्टि भएको थियो। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधन भएको शोकमा आज देशभरका न्यायालयहरू बन्द भएका छन्। पूर्व प्रधान न्यायाधीश शर्माको गत बुधबार दिउँसो निधन भएको थियो। मुलुक बाहिर रहेका परिवारका सदस्यहरू आएपछि उनको शव अन्त्येष्टि गरिएको हो। शनिबार बसेको सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले शोक प्रस्ताव पारित गरी आज देशभरका अदालतहरूमा बिदा गर्ने निर्णय गरेको हो। काठमाडौँको कमल पोखरीमा 1991 साल पुस 1 गते जन्मेका पूर्व प्रधान न्यायाधीश शर्मा 2016 सालदेखि सरकारी सेवामा प्रवेश गरेका थिए। उनी 2054 साल चैत्र 30 गतेदेखि 2056 मङ्सिर 30 गतेसम्म प्रधान न्यायाधीश भएका थिए। सर्वोच्च अदालतले उनको निधनबाट सच्चा राष्ट्रप्रेमी र न्यायिक व्यक्तित्वलाई गुमाएको भन्दै दुःख व्यक्त गरेको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखमा गर्ने तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। अहिलेसम्म परीक्षा तालिका नहुँदा र संसदको शिक्षा तथा स्वास्थ्य समितिले एसईई खारेज गर्नुपर्ने धारणा राखेकाले विद्यार्थी, शिक्षक तथा अभिभावक एसईई हुने वा नहुने भन्नेमा अन्यलमा छन्। तर राष्ट्रिय परीक्षा बोर्डले भने परीक्षा हुने र वैशाखमा गर्ने गरी तयारी भइरहेको स्पष्ट पारेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले वैशाखको सुरुमा परीक्षा सञ्चालन गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। केही दिनभित्र परीक्षा तालिका सार्वजनिक हुने उहाँले बताउनुभयो। वैशाखमा परीक्षा हुँदा पनि कक्षा 11 को नयाँ शैक्षिक सत्र सम्बन्धी क्यालेन्डरमा कुनै असर नपर्ने गरी नतिजा प्रकाशन गरिने उहाँको भनाइरहेको छ। यसअघि मङ्सिरमा तालिका सार्वजनिक गरेर चैत्रमा एसईई परीक्षा हुने गरेको थियो। कोभिड-19का कारण अघिल्लो 2 वर्षमा विद्यालयले गरेको मूल्याङ्कनका आधारमा विद्यार्थीलाई प्रमाणपत्र उपलब्ध गराइएको थियो।
दाङमा आज 67 जना कोरोना संक्रमण मुक्त भएका छन्। बितेको 24 घण्टामा 67 जना कोरोना संक्रमण मुक्त भएपछि अब जिल्लामा सक्रिय बिरामीको संख्या 257 जनामा झरेको छ। ती सक्रिय बिरामीहरूमध्ये 250 जना घरमा, 5 जना अक्सिजन सहितको उपचारमा र 2 जना आइसियुमा रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। यसैबीच आज थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 20 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जनामा कोरोना पुष्टि भएको केन्द्रको भनाइरहेको छ। लमही जेसिस वर्ष 2022 का अध्यक्ष सहित सम्पूर्ण पदाधिकारीले शपथ लिँदै पदभार ग्रहण गरेका छन्। लमही जेसिस वर्ष 2021 का अध्यक्ष दुलमदास चौधरीले निर्विरोध नवनिर्वाचित अध्यक्ष सुन्दर केसी सुजनलाई अध्यक्षको शपथ खुवाउँदै पद हस्तान्तरण गर्नुभएको हो। शनिबार लमहीमा सम्पन्न लमही जेसिसको 22औं पद हस्तान्तरण तथा सम्मान कार्यक्रमको आयोजना गरी शपथ खुवाइएको हो। नवनिर्वाचित अध्यक्ष सुन्दर केसीले आफ्ना सम्पूर्ण पदाधिकारीलाई पदको जिम्मा दिँदै शपथ खुवाएका हुन्। लमही जेसिस वर्ष 2021 का अध्यक्ष दुलमदास चौधरीको अध्यक्षता तथा लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा कल्याण मन्त्री इन्द्रजित थारूको प्रमुख आतिथ्यता एवं प्रदेशसभा सदस्य सांसद रेवती रमन शर्माको विशिष्ट आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि थारूले जेसीसीले जिम्मेवारी बोध गराउनका साथै व्यक्तित्व विकास गराउने कुरामा जोड दिनुभयो। देशको समृद्धिका लागि युवा एकता आवश्यक रहेको बताउँदै मन्त्री थारूले जेसिसले सबै अट्ने गरी बलियो संगठन निर्माण गर्दै समाज निर्माणमा ध्यान दिवस भन्ने शुभकामना प्रदान गर्नुभयो। कार्यक्रममा शिक्षा क्षेत्रमा योगदान पुर्याएको भन्दै शिक्षक रेशम बहादुर बुढालाई सम्मान गरिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा डाक्टर सत्यदेव वैद्य, व्यवसायमा खगेश्वर खनाल, कृषिमा महेश रेग्मी, खेलकुदमा सुशीला चौधरी लगायतका व्यक्तित्वलाई सम्मान गरिएको थियो। वर्ष 2021 की कोषाध्यक्ष निर्मला चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा जेसिसका पूर्व अध्यक्ष शेषमणि गौतम, नेपाल पत्रकार महासंघ दाङकी पूर्व उपाध्यक्ष लीला शाह, त्रिभुवन नगर जेसिसका अध्यक्ष विवेक आचार्य, देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष खगेश्वर खनाल, नेपाल जेसिस वर्ष 2022 का क्षेत्र घ का उपाध्यक्ष अनिल बहादुर शाही लगायतले नवनिर्वाचित सम्पूर्णलाई शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सहजीकरण लमही जेसिस वर्ष 2022 का कानुनी सल्लाहकार फणादर ढकालले गर्नुभएको हो। राप्ती कबाड व्यवसाय समिति दाङले घुमन्ते व्यवसायीहरूलाई पोसाक वितरण गरेको छ। समितिमा आबद्ध भएका दाङका सम्पूर्ण व्यवसायीहरूलाई पोसाक वितरण गरिएको छ। समितिका अध्यक्ष मन्जित पुनका अनुसार 700 बढी घुमन्ते व्यवसायीहरूलाई पोसाक वितरण गरिएको हो। समितिको बैठकको निर्णय बमोजिम उनीहरूलाई पोसाक वितरण गरिएको हो। व्यवसायीहरूलाई एकताबद्ध बनाउनका लागि पोसाकले भूमिका खेल्ने समितिका अध्यक्ष पुनको भनाइरहेको छ। समितिका सबै व्यवसायीहरूलाई पोसाक लगाएर उपभोक्तासँग सामान खरिद गर्न समेत अनुरोध गरिएको छ। समितिले पोसाक नलगाएर सामान खरिद गरेमा कारवाही गर्ने निर्णय गरेकाले सोही निर्णय पालना गर्न समेत अनुरोध गरिएको छ। त्यस्तै पोसाक लगाएको व्यक्तिलाई मात्रै सामान दिन र लिन पनि उपभोक्ताहरूलाई अपिल गरिएको छ। मानवाधिकार तथा शान्ति समाजले हिंसात्मक अभिव्यक्ति दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गरेको छ। मन्त्री यादवले गएको बुधबार रौतहटको गौरमा भएको पार्टी समर्थित युवाहरूको कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउत र उनका कार्यकर्तालाई लक्षित गरी आवश्यक परे फेरि गौर हत्याकाण्ड दोहोर्याउने धम्की दिएकी थिइन्। मानवाधिकार तथा शान्ति समाजका तर्फबाट आइतबार सभापति गोविन्द खनालले वक्तव्य जारी गरेर मन्त्री यादवलाई तत्काल पदबाट बर्खास्त गर्न माग गरेका हुन्। समाजले सीके राउत नेतृत्वको जनमत पार्टीद्वारा प्रदर्शित कतिपय अराजक, उच्छृङ्खल एवं अशोभनीय गतिविधिको पनि निन्दा गरेको छ। नेपालमा संक्रमित मध्ये 88%लाई ओमिक्रोन भेरिएन्ट रहेको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार सार्वजनिक गरेको विवरण अनुसार 88%लाई ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको हो। राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामा पछिल्लो पटक गरिएको जीन सिक्वेन्सिङ गर्दा 88%लाई ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा संक्रमित मध्ये 32 नमुनाको जिन सिक्वेन्सिङ गर्दा 28 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको हो। उहाँले भन्नुभयो, यसले संक्रमित मध्ये 88% ओमिक्रोन रहेको देखायो। 32वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा 28 जनामा ओमिक्रोन देखिँदा 4वटामा भने डेल्टा भेरिएन्ट रहेको सहप्रवक्ता डाक्टर अधिकारीले जानकारी दिनुभयो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज 5 जनामा कोरोना भाइरसको संक्रमण, 67 जना संक्रमण मुक्त। राप्ती कबाड व्यवसाय समिति दाङद्वारा घुमन्ते व्यवसायीहरूलाई पोसाक वितरण। लमही जेसिसको 22औं पद हस्तान्तरण तथा सम्मान कार्यक्रम लमहीमा सम्पन्न। र यस वर्षको एसईई वैशाखमा गराउने राष्ट्रिय परीक्षा बोर्डको तयारी। एमाले अध्यक्ष ओली दम्पतिलाई कोरोना भाइरसको संक्रमण पुष्टि।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।